नमस्कार, कार्यक्रम आमामा तपाईलाई स्वागत छ। म दीपा कोइराला। यो कार्यक्रम सम्पूर्ण आमाहरूको सम्मानमा समर्पित कार्यक्रम हो। आमाहरूको जीवन सन्तानको लागि नै बाँचेको हुन्छ। त्यसैले आमाको सही सम्मान सन्तानबाट सदैव हुन जरुरी हुन्छ। आफ्ना सन्तानका लागि जस्तो सुकै दुःख भुलेर सन्तानको खुसी र सुन्दर भविष्यका लागि हर समय तत्पर रहने आमाहरूप्रति सन्तानको जिम्मेवारी र कर्तव्य सम्झाउने अनि झकझकाउने हाम्रो प्रयास हो कार्यक्रम आमा। तपाई सुन्न सक्नुहुन्छ हरेक हप्ताको शुक्रबार बिहान 7:30 बजेदेखि आधा घण्टासम्म तपाईको रेडियो भेरी एफएम 98.6 102.7 मेगाहर्जमा। कार्यक्रम आमाको आजको अंकमा हामीसँग आफ्नी आमालाई सम्झँदै हुनुहुन्छ वीरेन्द्रनगर निवासी मन्जु मेदासी शाह।
आमालाई त किन नसम्झने हो, कति हो कति हो, आमालाई नसम्झेर त बिहान साँझ जति बेला पनि सम्झेको सम्झेको मुवालाई त याद त अब कति बेला आउने नि, अब चाडबाड आयो भने याद आउँछ होइन। अब केही अब यो खेतीपाती अब लगाउने बेलामा भयो, अनि त्यसपछि स्याहार्ने बेलामा भयो, गोडमेड गर्ने बेलामा भयो, अनि त्यति बेला याद आउँछ, मिठो चोखो पकाएको बेलामा याद आउँछ। अनि अब हामी मेरो मुवा भनेको चाहिँ अब हामी तीन बहिनी छोरी मात्रै, अनि मलाई छोरा चाहिँदैन भनेर चाहिँ अब तीन बहिनी छोरी हुँदाखेरि नै चाहिँ बन्द गरेको। अनि बुवा मुवाले अब जति बेला नि मिठो चोखो पकायो भनेपछि छोरीहरूले खालान् भनेर चाहिँ कुरिराख्ने, अब टाइममा चाहिँ छोरीहरूलाई स्कुल पठाउने, साँझ टाइममा चाहिँ आऊ भन्ने, अनि छोरीहरूको एकदम केयर गर्ने कि केयर गर्ने, एकदम माया मान्ने, चिन्ता मान्ने, एकदमै माया गर्ने। त्यो अब केटी मान्छे अब काहीँ अब इज्जत जान्छ कि, अनि कहाँ गएका छन्, के गरेका छन्, कोसँग हिँडेका छन्, एकदम केयर गर्ने कि मुवाले, चिन्ता मान्ने।
बुवाको कामको सिलसिलामा उहाँहरू बाहिर नै बस्नुभयो। तीनवटा दिदीबहिनीको जन्म पनि बाहिर नै भयो। बुवा आमालाई कहिले पनि छोरा नभएकोमा पछुतो भने भएन। तर यसरी आफू आफन्तबाट टाढा बसिरहँदा आफूले पढ्न लेख्न नजानेकोमा भने आमालाई निकै पछुतो थियो। त्यसैले आफ्ना सन्तानलाई पढाउन भने उहाँले कुनै पनि कुरामा कमी राख्नु भएन।
अनि छोरा छैन भनेर मुवालाई त त्यस्तो चाहिँ बुवा मुवालाई त पिर चाहिँ लागेको मैले थाहा पाएन। तर चाहिँ अब घरतिरको जिजुमुवाहरूले अनि अब तेरो तीन बहिनी छोरीहरू मात्रै छ, भोलि पर्सि अब सबै बिहा गरेर आफ्नो आफ्नो घरमा जान्छन्, अनि अब तिमीहरू दुईजना बुढाबुढी मात्रै हुन्छौ, तिमीहरूलाई कसले पाल्छ भनेर चाहिँ भन्ने कि जिजुमुवाहरूले। अनि ज्वाइँ पनि छोरै हो, अनि बुहारी पनि छोरै हो, छोरी नै हो, माया गरेपछि भनेर चाहिँ उहाँले भनेको सुनेको। तर चाहिँ छोरा छैन भनेर चाहिँ मेरो बुवा मुवाले कहिले पनि पिर गर्दैन, कहिले पनि गर्दैन। त्यही त। फेरि यस्तो हो नि त, मेरो बुवा इन्डियन आर्मी, अनि बिहा गरेर लगिसकेपछि मुवालाई पल्टनमा लगेपछि हामी तीन बहिनी चाहिँ उहीँ जन्मेको, वर्षौँटै तीन बहिनी उहीँ जन्म्यौँ। अब इन्डियातिर कस्तो रहेछ भनेपछि दुईवटा बच्चा भइसकेपछि दुईवटाभन्दा बढी नबनाउने रहेछ क्या। अनि अब छोरी भएको भएर चाहिँ अब तिनवटा त भयो, त्यो जन्माउँछु भनेर जन्माएको त होइन अरे कान्छी बहिनीलाई, तर अब रहिसकेपछि चाहिँ अब ठिकै छ भनेर राखेको, अब छोरी नै भयो। तीन बहिनी छोरी भइसकेपछि अनि त्यसपछि अब बढी भयो नि त इन्डियामा त। अनि भनिसकेपछि अनि त्यसपछि अनि तीन बहिनी मलाई छोरा चाहिँदैन बुवाले पनि भनेर तीन बहिनी छोरी मात्रै भयौँ। अनि उहाँ भइसकेपछि अब यहाँ के भन्छ बुवाले चिठी अब घरमा पठाउँदाखेरि लिन आउँछन् कि थाहा पाउँछन् कि भनेर घरमा चिठी पठाउँदाखेरि, इन्डियाबाट नेपालमा चिठी पठाउँदाखेरि हामी सन्चै छौँ भनेर चिठी पठायो भने त्यो बसेको ठाउँको ठेगाना कहिले पनि नपठाउने अरे क्या बुवाले, जान्छन् कि लिन भनेर।
यताबाट कोही जान्छन् कि
लिन आयो भनेपछि अनि अब घरमा मेरो श्रीमती मेरो छोरीहरू घरमा गयो भने अब पहाडमा बस्यो भने दुःख पाउँछन् भनेर अनि त्यो आफू बसेको ठाउँको ठेगाना नपठाउने अरे कि, अनि अब नेपालको ठेगाना मात्रै पठाउने। अनि त्यो भइसकेपछि अब मुवाले चाहिँ अब हामी 10-11 वर्ष त्यहाँ बसिसकेपछि मुवाले चाहिँ के फिल गर्सेको भनेपछि अब हाम्रो मुवा फेरि जम्मा अब गाउँमा 2 क्लास 3 क्लास मात्रै पढेको, अनि यदि म पढेको भइदिएको भए मैले घरमा चिठी पठाएको भए अनि मेरो घरबाट मेरो बुवा मुवा भाइ बहिनी कोही मलाई लिन आउँथ्यो होला, 11-11 वर्षसम्म मलाई यसरी इन्डियामा ल्याएर मेरो श्रीमानले चाहिँ राख्थ्यो भनेर त्यो फिल गरेर हामी नेपाल आइसकेपछि पनि अब म नपढेको भएर म जसरी पनि मेरो छोरीहरूलाई पढाउँछु भनेर अनि मुवाले पढाइसक्यो। पढाइसकेपछि मैले जागिर पनि खाएँ। खाइसकेपछि अब बुवा मैले त जहिले पनि मलाई चाहिँ तिमी चाहिँ मेरो छोरी होइन, तिमी छोरै हो भनेर भन्छेको कि पहिलेदेखि। त्यो छोरा छैन भनेर चाहिँ मेरो बुवा मुवाले कहिले पनि त्यस्तो पिर गर्दैन। नपढेको भएर मैले चाहिँ चिठी पठाउन सकेन, यदि म पढेको भइदिएको भए मलाई चाहिँ मैले चिठी पठाएको भए अब ठाउँ ठेगाना थाहा भइदिएको भए लिन आउँथ्यो होला। अब किनकि 10-11 वर्षसम्म बुवाले त उहाँ इन्डिया लगेर मुवालाई राखे राखे गर्छु नि त। अनि पछि अब म 2मा पढ्थेँ त्यति बेला एक दिन मुवा स्वेटर बुनेर बसिराखेको बेलामा अनि के रेडियोमा गाना आइराखेको थियो, अनि मुवाले चाहिँ सम्झेर रोइसक्यो कि तिहारको बेला जहिले पनि मामाको फोटोमा टिका लगाएर रुने, दसैँमा पनि टिका लगाएर रुने मैले देखिराखेको। मैले सोधेँ, सोधिसकेपछि यस्तो यस्तो भनेर मुवाले भन्छ्यो। जिजुवालाई नाना नानीलाई चिठी लेख भनेर मुवाले भनिसकेपछि अनि मैले चिठी लेखेँ। त्यो चिठी लेखिसकेपछि अनि मैले बुवालाई ठेगाना लेख्न पठाएँ। अनि बुवाले चाहिँ अब खै के मुड आएर हो त्यसमा ठेगाना लेख्छेछ के बसेको ठाउँको। अनि त्यो चिठी मैले चाहिँ पत्र मन्जुसा भनेको नजिकै थियो, खसालिसकेपछि त्यो चिठी नेपालमा आएछ। अनि त्यो नेपालमा आइसकेपछि अनि मामाको घरको जिजुवाले त्यो थाहा पाइसकेपछि अनि मेरो माइलु बुवालाई पठाएर अनि माइलु बुवा गएर चाहिँ बल्ल हामीलाई लिन आएको हो कि। हामी नेपालमा आएको 11 वर्षपछि माइलुवा लिन गएर अनि हामी नेपालमा आएको। अनि त्यो म नपढेको भएर मैले छोरीहरूलाई पढाउँछु भनेर मुवाले पढाएको हामीहरूलाई। तर छोरा छैन भनेर मेरो बुवा मुवाले कहिले पनि पिर मान्छेन।
हजुर चाहिँ जेठो छोरी?
म जेठी छोरी, तिमी चाहिँ छोरै हो, छोरी होइन, तिमी मेरो छोरै हो भनेर बुवा मुवाले भन्छिन्थ्यो। त्यस्तो पिर कहिले पनि गर्छेन।
पछि नेपाल आएर यतै बस्नुभयो हजुरहरू?
पछि हामी इन्डियाबाट अनि दैलेख आयौँ। दैलेख आएर त्यहाँ 4 वर्ष बस्यौँ। त्यसपछि हामी सुर्खेत झऱ्यौँ, सुर्खेतमा बस्यौँ। पछि बुवा त अब पल्टनमा जाने आउने क्रम जारी थियो।
बुवा आउने जाने गर्नुभयो?
पछि रिटायर भएर हामी सुर्खेतमै बस्यौँ। त्यसपछि
आमा बुवाको पहिलो सन्तानका रूपमा जन्मिनुभएका उहाँले परिवारको सम्पूर्ण जिम्मेवारी निर्वाह गर्नुभयो। आफूभन्दा पछाडिका बहिनीहरूको विवाह गरिदिनुभयो र आफू चाहिँ बुवा आमाको पहिलो सन्तान र छोराको जिम्मेवारी निर्वाह गर्ने उद्देश्यका साथ विवाह नै नगरी बस्नुभयो। तर पछि समय र परिस्थितिले ढिलै भए पनि उहाँ वैवाहिक बन्धनमा बाँधिनुभयो।
दैलेखमा आइसकेपछि हामीहरूले त एक वर्ष एक साल त हामी त्यही भाषा सिक्नको लागि नै हामी त्यही क्लासमा राख्यो हामीलाई। बुझ्न त हामीले नेपाली बुझ्ने तर बोल्न चाहिँ नआउने के। अनि त्यस्तो भएको हो, गाह्रो भएको हो। पछि चाहिँ अब पढ्यौँ, पछि त आयो नेपाली त आयो पछि।
बहिनीहरू त सानसानै हुनुहुन्थ्यो होला?
हामी त वर्षौटी नै हो, वर्षौटे, एक एक वर्षको फरक, एक एक वर्षको फरक।
ए, एक एक वर्ष फरक, उस्तै उस्तै हुनुभयो।
मैले त अलि बोल्थेँ, नेपाली बुझ्थेँ, तर माइली बहिनी र कान्छी बहिनीले त नेपाली पनि बुझ्थेनन् उनीहरूले, किनकि हामी गोर्खाली पल्टन होइन नि त, बुवाको देशी पल्टनमा होइसन्थ्यो कि मुवा बुवा। त्यही भएर चाहिँ अब हामीले हिन्दी नै बोल्ने कि, हिन्दी नै आउँथ्यो हामीहरूलाई, नेपाली आउँथेन। एक साल नेपाली भाषा सिक्नै लाग्यो, एक साल भइसकेपछि अनि बल्ल धेरै नेपाली आयो हामीलाई।
पछि यहीँ पढ्नुभयो वीरेन्द्रनगरमै?
पछि 3 वर्ष म दैलेख पढेँ, 4 5 6 7 क्लाससम्म। 7 क्लासपछि फेरि बजार जानुपर्ने दैलेखमा, अनि मामाको घर यतै भएको भएर अनि 8 क्लासदेखि म जन्मामीमा 8 9 10 यहीँ पढेँ सुर्खेतमा।
त्यतिखेर बुवा आमा काठमाडौँ के अरे दैलेखै हुनुहुन्थ्यो?
बुवा त पल्टनमै होइसिन्थ्यो, मुवा दैलेखमा होइसिन्थ्यो, म मामा घर बसेर पढेँ। अनि 10मा पढ्ने बेला बुवा रिटायर भइसकेपछि अनि हामी आफ्नो घरमा बस्यौँ। त्यसपछि
बिचको केही समय आमालाई छोडेर बस्नुभयो?
हजुर हजुर बसेँ, मुवालाई छोडेर मामाको घरमा बस्यौँ।
हजुर।
असारको महिना एक महिना छुट्टी हुन्थ्यो कि त्यति बेला सरकारी स्कुलहरूमा, किनकि त्यति बेला चाहिँ बर्खाको टाइम पानी पर्थ्यो, रोपाइँ हुन्थ्यो, एक महिना छुट्टी हुन्थ्यो।
बर्खाको समय।
अनि त्यति बेला अनि घरबाट अनि कान्छुवा चाहिँ लिन आइसिन्थ्यो मलाई। एक महिना घरमा बस्थेँ, त्यसपछि स्कुल लाग्ने बेला फेरि कान्छुवाले पुऱ्याइदिइसिन्थ्यो। अनि यहीँ मामा घर बसेर पढेको, एसएलसी मामा घरबाटै गरेको हो। जे होस्।
आमासँग लामो समय बस्नुभयो यहाँहरू, कति उमेरसम्म भनेपछि आमा अलिक पछिसम्मै यहाँहरूसँगै रहनुभयो?
हजुर। म त मुवासँगै बसेँ। अब बिहा अब छोरा नभएको भएर चाहिँ अब बुवा मुवाले अब अनि त्यहाँ बसिसकेपछि अब छिमेकी अब बच्चा बच्चीहरू हाम्रो हुन्छ नि, हाम्रो साथीहरू, साँझ खानासाना खाइसकेपछि आगो ताप्ने बस्ने गफ हुन्छ नि, त्यो गफ गर्ने बेला अब चाहिँ अब साथीहरू छिमेकीका अब भाइहरू हुने भए, दाईहरू हुने भए, बहिनीहरू हुने भए, अनि त्यति बेला चाहिँ मुवाले अनि अब के गर्ने हेर बाबु हो, अनि मेरो त 3 महिने छोरीहरू मात्रै छ, अब भोलि पर्सि बिहा गरेर अर्काको घरमा गयो भनेपछि त हामी बुढाबुढी मात्रै हुन्छौँ, अनि बुढाबुढी भइसकेपछि हामी मऱ्यौँ भने अनि तिमीहरूलाई गाह्रो होला, तिमीहरूले चाहिँ यहीँ अगाडिपट्टि बगैँचामा है हामीहरूलाई यहाँ बगैँचामा चाहिँ यहाँ चाहिँ गाडिदिनु, दफनाइदिनु अनि भनेर भन्ने। अनि त्यसपछि उनीहरूले ठट्टा गरेर नाइ बजे हजुर त यहाँ घरमा गहन आउनुहुन्छ, बरु लगेर जलाम्न नि भनेर भन्ने कि ठट्टा गरेर। अनि त्यो मुवाले भनेको सुनेर चाहिँ मलाई चाहिँ कस्तो पिर लाग्यो कि।
जिस्किने हजुर।
अनि पिर लागिसकेपछि त्यसपछि मैले चाहिँ के अठोट गरेँ भनेपछि छोराले गर्ने काम छोरीले किन गर्दैन, म चाहिँ विवाह नगरेर बसेर म बुवा मुवालाई पाल्छु, जसरी पनि बहिनीहरूको बिहा गरिदिन्छु, म बिहा नगरेर बस्छु, बुवा मुवालाई पाल्छु। अब बहिनीहरूको बिहा भइसकेपछि बच्चा बच्ची हुन्छ, अनि बहिनी ज्वाइँ बहिनीको छोराछोरीले त मलाई हेरिहाल्छन् भन्ने त्यो भयो क्या मलाई। अनि भइसकेपछि अनि त्यसपछि मैले बिहा नगरेर बसेँ। अनि माइली बहिनीको बिहा भयो, कान्छी बहिनीको बिहा भयो, बच्चा बच्ची भयो होइन।
अनि पछि अब फेरि बुवाको डेथ भयो, बुवा स्वर्गीय भइसकेपछि अनि मुवाले पनि अब त तेरो बिहा भएन, तैँले गरिनस्, मलाई चाहिँ अब मर्ने बेला मेरो घिडियो रहने भयो, त्यही त, अब बिहा गरेको हेर्न पाए हुन्थ्यो, सबै दुई बहिनीको घरबार छ, तेरो पनि घरबार भएको हेर्न पाए हुन्थ्यो अनि भनेर भन्ने।
पिर हुन्छ मलाई भन्नु।
अनि पछि पनि अब भनौँ न अब अलिकति एजेड भइसकेपछि पनि अब कसैको चाहिँ श्रीमती एक्सपायर भएको, कसैको चाहिँ डिभोर्स भएको पनि आइराख्ने कि कुरा गर्न मैयाले मान्छे कि भनेर। अनि मुवाले चाहिँ हुन्छ हुन्छ भन भन्ने। अनि अब मामा घरतिरबाट पनि पछि चाहिँ गर गर बिहा भन्ने भयो मामा माइजूहरूले पनि। अनि मुवाले पनि भन्ने, अब लगन आएर त होला, अब यो मेरो श्रीमान पनि बिहा गर्दैन भनेर बसेको रहेछ। अब उस्तै उस्तैको लगन जोडेर अनि पछि मेरो पनि विवाह भयो होइन, विवाह भयो, अब घरबार पनि भयो, भाग्यमा यस्तै रहेछ। बिहा भएको 21 महिनामा उहाँको पनि डेथ भयो। अहिले मेरो छोरा छ काखमा, छोरा पनि अहिले चाहिँ 20 पुगेर 21मा लागेछ।
आफू पनि आमा भइयो।
आफू पनि आमा भइयो।
हजुर, तर लेखेको कसैले टार्न सक्दैन भने जस्तै विवाह भएको केही समयमा नै उहाँले श्रीमान गुमाउनु पर्यो। आफ्नो सन्तानलाई उहाँले सम्पूर्ण जिम्मेवारी निर्वाह गरेर हुर्काउनु भयो, एउटा सफल आमा बनेर।
भिन्नता त हुँदो रहेछ, मैले फिल गरेको। अब बुवा मुवाको काखमा भइसकेपछि त अनि अब मुवाले खाना पकाइसकेको हुन्छ, अनि आयो भोक लाग्यो भन्यो, खाना खायो, अनि नास्ता खान मन लाग्छ, यो खान मन लाग्छ, ऊ खान मन लाग्छ भन्यो। अब कहाँबाट ल्याउँछन् के गर्छन् भन्ने कुरो त हामीलाई त थाहा हुँदैन नि त होइन। अनि भनिदियो, मन लागेको कुरा भनिदियो, अब कहाँबाट ल्याएर आएर कसरी पुऱ्याउँछन् अब थाहा हुँदैन। अनि त्यति बेला त अब आमाको माया भन्ने कुरा त अब छुट्टै हुन्छ नि, कति एकदम नजिकको नाता के, नजिकको नाता, यति चाहिँ गहिरो माया लाग्ने, यति गहिरो माया लाग्ने भनेर साध्यै छैन। अब पछि अब आफू आमा भइसकेपछि त सबै आफ्नो टाउकोमा हुँदो रहेछ के। अनि टाउकोमा आइसकेपछि अब कसरी पुर्याउने हो, के गरेर पुर्याउने हो होइन, आफू भोकै बसेर हुन्छ कि आफूले नलाएर हुन्छ कि नखाएर हुन्छ कि, बरु छोराछोरीलाई चाहिँ पुर्याउन पाएको भए हुन्थ्यो, छोराछोरीको चाहना पुरा गर्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ त्यो हुँदो रहेछ के, फरक हुँदो रहेछ।
पछि यहाँ विवाह गरेर घरमा बस्नु कामको कारणले आमासँगै आउनुभयो, फेरि आमासँगै आउनुभयो।
अब यस्तो हो, विवाह भयो, विवाह भइसकेपछि पनि अब जागिर भएको भएर म चाहिँ यहीँ नै बसेँ। अब कहिलेकाहीँ अब छुट्टी भयो भने, अलि लामो छुट्टी भयो भने, दसैँको छुट्टी, अब अरू अरू बिदा भयो भने, अब विवाह भयो, पूजा यताउति भयो भनेपछि घर जाने।
परिवारमा केही भयो भने जाने,
अनि त्यसपछि अनि नत्र भने जागिरको सिलसिलाले गर्दाखेरि यहीँ नै बसेँ, यहीँ नै बसिरहेको छु। अहिले पनि अब जागिर छँदैछ, बेला बेलामा जान्छु, दसैँमा सधैँ जान्छु, कुल पूजामा जान्छु।
आमालाई एक्लै छोड्नु भएन यहाँले त्यस्तो?
नै छोडेन, म छोडेन।
हजुर,
मैले त बुवाको क्रिया नै गरेको हो नि त। मलाई त जहाँसम्म लाग्छ छोरीले क्रिया गरेको भनेको मैले थाहा पाएको एउटा इतरामको दिदीहरू हुनुहुन्छ, एकजना दिदीको चाहिँ नाम राधा हो, उहाँको 3 बहिनी 4 बहिनी, उहाँको पनि छोरा रहन्छ। उहाँहरूले चाहिँ आफ्नो चाहिँ बुवा आमाको क्रिया गर्नुभयो भनेको सुनेको। त्यसपछि हाम्रो चाहिँ यहाँ भैरवस्थानमा अनिता दिदीहरू हुनुहुन्छ कि, अनि उहाँहरूले पनि आफ्नो क्रिया गर्नुभयो भनेको सुनेको। तर चाहिँ उहाँहरू चाहिँ भेरी जानु भएन जस्तो लाग्छ मलाई होइन। अनि मेरो बुवा बितिसकेपछि अनि म पनि जान्छु भेरीमा, किनकि छोरा छैन। अनि म दागबत्ती दिन्छु बुवालाई, म छोरै हो, अनि अब छोरा नभए पनि म दागबत्ती दिन्छु, तिमी सक्दैनौ नजाऊ नजाऊ भन्दै हुनुहुन्थ्यो अङ्कलहरूले मामाहरूले, म सक्छु म रुन्न भनेर म भेरी नै पुगेको। अनि म गइसकेपछि मेरो माइली माइजू पनि गइसक्यो। अनि मेरो माइली माइजू गएपछि अहिले तारा खान भन्ने मेरो भदैनी पनि गई। अनि हामी 3जना गएर भेरी, त्यति बेला चाहिँ नदी तार्नुपर्छ भन्ने थियो। अनि भेरी नदीको पुल तारिसकेपछि पारी लगिसकेपछि जेठको महिना हो, जेठको 30 गते। अनि मैले र एकजना हाम्रो जिजुवाले हामीले सँगै दुईजनाले नातिनी बाजेले सँगै दागबत्ती दिएको। दागबत्ती दिएर बुवाको त्यो सागरको काम सबै सकेर सेतो कपडा लगाएर अनि घर आएर पुरा मुवासँग र जिजुवासँग सँगसँगै क्रिया गरेको। त्यसपछि मलाई जहाँसम्म लाग्छ त्यसपछि महिलाहरू पनि जाने गरे कि आजभोलि त महिला र पुरुष भेरीमा बराबर हुन्छन् के, चाल थिएन, मैले देखाएको थिइनँ त्यति बेला।
बराबरै हुन्छ। त्यति बेला जाने चलन थिएन खोला।
त्यहाँदेखि अहिले त अब जान्छन् महिलाहरू पनि जान्छन्, आखिर केही पनि त हुँदो रहेछ है, जान मिल्ने रहेछ नि त। त्यति बेला मैले भनेको कि छोराले गर्ने काम म छोरीले गर्छु नि, त्यो बुवा मुवाको मायाले गर्दाखेरि के छोरीले क्रिया गरे पनि हुँदो रहेछ। यो पोहोरको साल म दसैँमा अछाम घरमा गएको बेलामा फर्किँदाखेरि म सुखड पसेँ कि, अनि सुखडमा एकदम राम्रो पितृ हेर्छन् भनेर सुनिराखेको। अनि फर्किने बेलामा हामी धनगढी भएर आमाज्यूको घरमा बस्यौँ। अनि बिहान आमाज्यूको घरबाट बिहानै नुहाइधुवाइ पारेर अनि त्यहाँ सुखडमा आयौँ हेराउन। हेराउन आइसकेपछि मैले चाहिँ बाबुले आफ्नो बुवालाई हेरायो होइन, अनि मैले मेरो बुवा मुवालाई हेराएँ। हेराइसकेपछि छोरी तिमी चाहिँ छोरै हो, तिमीले गरेको क्रिया पनि हामीले पायौँ, तिमीहरूले दान गरेको कुरा सब हामीले पाछौँ, अनि भनेर भन्छ। म त छक्कै परेँ कि। अनि छोराले क्रिया गरेको पाउँछ, छोरीले क्रिया गरेको पाउन्न भनेर भन्छन् त बुवा मुवा, साँच्चै हजुरले हामीले दिएको सबै दान गरेको कुराहरू पाइस्यो भनेर भनेको। अँ, तिमीहरूले दान गरेको कुरा सबै हामीले पाएछौँ। अनि हजुर दुईजना बुढाबुढी सँगै होइसिन्छ कि अलग अलग होइसिन्छ, मुवा कहाँ होइसिन्छ भनेर बुवालाई सोधेको। पहिला बुवा आइसक्यो कि यहीँ सँगै छौँ, तेरो मुवा यहाँनिर छे भनेर भन्छ। भनिसकेपछि मुवा पनि आइसक्यो। अनि दुईजना बुवा मुवासँग कुरा भयो। अनि हामी दुईजना बुढाबुढी सँगै छौँ, तिमीहरूलाई पनि राम्रो छ छोरी हो, तिमीहरूलाई पनि एकदम राम्रो छ, तिमीहरूले हामीलाई चाहिँ राम्रो गरेको भएर हामीले आशीर्वाद दिएर तिमीहरूलाई पनि राम्रो छ। अनि सबैभन्दा राम्रो चाहिँ ऐस आरामसँग त कान्छी छोरी बसेकी छे।
सबै थाहा है, तर अचम्म है, अचम्म लाग्छ है यो मरेको मान्छेहरू पनि कुरा गर्न लाग्नुभयो अहिले,
अँ, कान्छी छोरी, अँ कान्छी छोरी बसेकी छे, अँ कान्छी छोरी बसेकी छे, तिमीलाई भने अलिकति अलिकति सङ्घर्ष गरेकी छौ तिमीले, अनि तिमी जे भने पनि छोरा हो नि, होइन छोरी तिमी त छोरा हो नि मेरो भनेर बुवा मुवाले कुरा गरेको। अनि मलाई त अचम्म लाग्यो, ए छोरीले चाहिँ क्रिया गरे पनि दान गरे पनि पाउँदो रहेछ नि त आखिरमा, त्यस्तो पो रहेछ त।
त्यसै बनाएको रहेछ भन्ने लाग्यो।
अनि पहिला पहिला त छोरी चाहिन्छ भन्ने थियो नि त, तर मेरो बुवा मुवाले चाहिँ कहिले पनि छोरी भनेर चाहिँ भन्छेन कि, आखिर त छोरी पनि छोरै जस्तो रहेछ कि।
छ होइन पछिल्लो समय मरेको मान्छेहरू सबैजना बोल्ने, अब सबै कुरा हो जस्तो लाग्यो यहाँलाई आफूले, अब सबै कुरा हो जस्तो लाग्यो यहाँलाई आफूले।
हजुर हजुर हजुर, अँ लाग्यो सबै कुरा। हजुर अँ लाग्यो सबै कुरा, किनकि चाहिँ त्यो हामीले चाहिँ अब सँगै बस्दाखेरि गरेको कुराहरू, त्यो भनेको कुराहरू सबै भनेपछि त पत्याउनु पऱ्यो नि त। अनि के भन्छ बुवाले, अनि खै त, अनि मलाई चाहिँ खानेकुरा ल्याइनस्, मलाई मानो ल्याइनस् भन्छु कि। मैले चाहिँ लिएर आएको छु त्यहाँ, यहाँ चामल लिएर आएको थिएँ त, अनि घरको चामल भने हेर त तेरो मुवाले लैगेछ, मलाई नलाएर सबै लैगेछ भनेर भन्छेको के। अनि त्यो कुरा भयो। अनि बाबुको बुवालाई बाबुको तर्फबाट हेराउँदाखेरि सब त्यहाँ अब नेपालगञ्ज भेरी हस्पिटलमा घटना घटेको, अनि त्यसपछि बाबु म यहाँ छु, यस्तो छु, अनि म तरेको छैन, मलाई यहाँ नेपालगञ्जबाट घर लैजा, यस्तो यस्तो गरेस्, यस्तो गरेस्, यति भएपछि सब कुरा आफ्नो छोरालाई सिकाई अराई सब त्यस्तो के सबै कुरा, तैँले यस्तो गरिस् उस्तो गरिस्, त महान होस्, त आमा मेरो छोरालाई राम्रोसँग हुर्काइस्। बाबु छोराको कुरा भयो, हामी दुईजना बुढाबुढीको कुरा भयो। पितृ भनेको त्यस्तो रहेछ, म त अचम्म परेँ कि त्यस्तो साँच्चै रहेछ।
भनेपछि श्रीमानसँग पनि कुरा गर्न पाइयो, अनि बच्चाले आफूलाई चिन्दै नचिनेको बुवासँग पनि कुरा गर्यो, नचिनेकै भन्नु उसले देखेकै देख्नै पाएन होइन।
बुवा हजुर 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 हजुर।
अनि बच्चाले त त्यो कुरा कसरी कसरी लियो त हजुरले आमाले हेर्दाखेरि पछि होइन, कुरा गर्दा बोल्दाखेरि?
नै हेराउँदाखेरि त्यहाँ अरूहरूले के भनेपछि पहिला चाहिँ हजुरले हेराउनु, अनि छोरा खोज्छन्, छोरा खोजेपछि अनि छोरालाई देखाउनुहोस् भने भनिसकेपछि अनि त्यसपछि पहिला मैले हेराइसकेपछि अनि छोरा खोइ भनेर सोचेँ कि नभन्दै, अनि मैले देखाएँ कि साइडमा बसेको छोरा यहाँ छ भनेको त।
ए त्यसरी।
भनिसकेपछि त छोरालाई औँला हालेर अनि सबै सिकाइ अराई, मैले तँलाई चाहिँ कस्तो गरौँला भनेको थिएँ, अनि कस्तो गरौँला भनेको थिएँ, भनेको जस्तो हुँदो रहेछ, सोचेको जस्तो हुँदो रहेनछ, भगवान्को चाहिँ अब यस्तो यस्तो लीला, अनि म कस्तो रहेछु, तिमीलाई चाहिँ पढाउन पाएन, पाल्न पाएन, तिम्रो मम्मीले चाहिँ यस्तो यस्तो गरेको छ, तिम्रो मम्मीलाई राम्रो गर्नु, कहिले दुःख नदिनु, सब सिकाइ हराइ के त्यस्तो रहेछ कि।
फेरि पनि त्यहाँ पनि आमाको भूमिका भयो होइन।
अँ आमाको भूमिका त्यही त, बुवा भइदिएको भए त कहाँ गर्थ्यो त।
अब
महिलाहरू भनेको एकदम महान हुन् कि, आमा भनेको एकदम महान हुन् कि, जस्तो पनि पिरहरू खटाउन सक्ने होइन, पचाउन सक्ने, छोराछोरी जस्तो दुःख भए पनि हुर्काउन सक्ने, पढाउन सक्ने, लेखाउन सक्ने, तर बुवाहरूले चाहिँ सक्नुहुन्न कि, उहाँहरूलाई गाह्रो हुन्छ कि पुरुषहरूले।
अलिकति पारिवारिक जिम्मेवारी पहिल्यैदेखि त्यो भित्री कामहरू नसिकाएको भएर पनि व्यवस्थापन गर्न नसक्ने हो कि पुरुषहरूले होइन, त्यो पनि हो।
त्यो अब किन अँ त्यो के हो हो
तर के हो के हो समाजले गर्दा तर पुरुषहरू अब अहिले सम्भवै हुन्थेन नि होइन।
त्यही त। हजुर
बाबुलाई अब हजुरले जसरी त्यत्रो सानो बच्चालाई हुर्काएर आज यहाँ पुर्याउनु भयो, त्यो त लगभग लगभग गाह्रै आमा भएर
हजुर हजुर, आमै भएर हो, आमै भएर हो। बुवा भइदिएको त गाह्रो हुन्थ्यो। अब बुवा भइदिएको भए त अब श्रीमती बितेको अब कति महिनापछि अर्कै श्रीमती लिएर आउनुहुन्थ्यो नि त।
ल्याउनु पर्ने भइसक्थ्यो, ल्याइसकिन्थ्यो होइन।
हो
बच्चाको के हुन्थ्यो, आमाले अब झन् म एक्लै छु कसरी गर्ने भन्ने हुने भयो।
पुरुषहरू हो त नि, पुरुषहरूले चाहिँ गर्नै सक्दो रहेछन् कि, उनीहरू बाहिर बाहिर मात्रै गर्दो रहेछन् होइन, घरभित्रको काम भान्साको काम चाहिँ गाह्रो हुँदो रहेछ कि गर्न। तर आमा भनेको, महिला भनेको यस्तो हो कि घरभित्र पनि भिज्ने, भान्सामा पनि भिज्ने, बाहिर पनि भिज्ने। अब अहिले हेर्नुहोस् त, किचनदेखि लिएर अफिससम्म, मन्त्रीसम्म, पाइलटसम्म सबै ठाउँमा भ्याएको छ नि महिलाहरूले। आमा हुनु त सामान्य कुरा त कहाँ हुनु नि, त्यो सबैभन्दा ठुलो कुरा त 9 महिना चाहिँ पेटमा बोकेर हिँड्दाखेरि कति गाह्रो हुन्छ, त्यसपछि त्यत्रो पीडा सहेर जन्माउनु पर्यो, त्यसपछि अनि दुध खुवाउनु पर्यो, अनि राति ननिदाएर त्यो बच्चाको कति साह्रो, अब कतिजना आमाहरूले त बच्चा नै च्यापेर मारेको पनि छ नि त, राति राम्रोसँग निदाउनै सक्दैनन् नि आमा त।
त्यो बच्चालाई चाहिँ कतिखेर भोक लाग्छ, काहीँ च्यापिन्छ कि, काहीँ चिसो हुन्छ कि, कति केयर गर्नुपर्छ, कति केयर गर्नुपर्छ, कति गाह्रो हुन्छ आमालाई। तर पनि अब अरू महिलाहरूलाई मलाई थाहा छैन, तर चाहिँ म आमा भएपछि त म आफूलाई त एकदम गर्व गर्छु कि पुरुष हुनुभन्दा चाहिँ महिला आउनु र आमा हुनुमा मलाई त एकदम सन्तुष्ट। अर्को जन्ममा पनि म 7 जन्ममा पनि आमै हुन पाऊँ, त्यस्तो छ मलाई।
हरेक आमाले आफ्नो सन्तानलाई हर समय सम्झिरहनुहुन्छ। सानोमा रेखदेख गर्दा होस् वा ठुलो भएपछि आमाले खाँदा, हिँड्दा, डुल्दा र हरेक आफूले गर्ने गतिविधिमा आफ्ना सन्तानको सम्झना र माया लुकेको हुन्छ। यस्तै अनुभव छ मन्जुसँग पनि। उहाँ पढ्नका लागि टाढा बस्दा उहाँको आमाले उहाँलाई बनाएर पठाएका खानेकुरा अहिले पनि उहाँलाई सम्झना छ।
हुन्छ, किन नहुने हो। अब त्यो खाना मिठो चोखो पकाएको बेला अब आफू मुवालाई चाहिँ के मिठो लाग्थ्यो अनि त्यो सम्झना आउँछ। चाडबाड आएको बेलामा अब त्यो रोटीहरू सेल्लोहरू पाकेको हुन्छ होइन, अब त्यो याद आउँछ, मुवाले पकाएको याद आउँछ। अनि अब यहाँ मामाको घर बसेर पढ्दाखेरि अनि छोरीले खाली भनेर उहाँदेखि ती मकै भट्ट मिक्स गरेर त्यसपछि सिलामा हालेर त्यो के भन्छ अरे, त्यो धान भुटेर बनाएकोलाई के भन्छ, त्यो सिरौला अनि बनाएर त्यसमा सिलाम राखेर अनि छोरीले खाली भनेर अनि त्यसपछि अनि पठाइदिने उहाँ दैलेखबाट। अनि सम्झेर के त्यो खाजाहरू खालान्, यस्तो गर्लान् उस्तो गर्लान्। आमा भनेको त आमै हो नि।
खाँदा
अहिलेको बच्चा बच्चीले त अब कहाँ खाने नि, अब त्यो सिरौला खान्नन्। अहिले त अब घरमा भुटेको चाहिँ मकै कहाँ खान्छन्, अहिले त त्यो के पपकर्न हो कि के भनेर किनेर लिएर आएर खान्छन् कि होइन।
हजुर,
तर पनि मिठो चोखो चाहिँ पाकेको छ भने त छोराछोरीको त याद आइहाल्छ नि, किन आउँदैन। अनि म त अब अरूभन्दा पनि अब ती नजिकै बहिनीको घर छ, अनि माछा मासु केही पाक्यो भने चाहिँ त अब त्यो नसम्झेर त हुँदै हुँदैन। अब एक कटहरा चाहिँ साटासाट गरेर दिइहाल्ने, खाइहाल्ने त्यो दिदीबहिनीहरू।
दिदीबहिनीहरूमा दिदीबहिनीहरू
अनि आफ्नो छोरा भन्दा पनि अनि बहिनीको छोराहरूको पनि माया लाग्छ कि, उनीहरूको पनि माया लाग्छ। माइली बहिनीको छोराहरू भयो, उनीहरूले पनि माया गर्छन्।
वरिपरि हुनुहुन्छ सबैजना। त्यो भएर पनि आमा बुवाको माया दिदीबहिनीले साटासाट गर्दा पनि अलि बिर्सिन्छ होला।
सबैजना वरिपरि छ, माया लाग्छ। न बिर्सिन्छ, बिर्सिन्छ।
हरेक सन्तानले आफ्ना अभिभावकलाई खुसी राख्न उमेर र अवस्था अनुसार समय दिनुपर्ने र उनीहरूसँग समय बिताउनु पर्ने उहाँको अनुभव छ।
मलाई त के लाग्छ भनेपछि अहिले यो उसमा मान्छेहरू व्यस्त छन् के, कसैले जागिर गरेको छ, कसैले बिजनेस गरेको छ। अब नगरेर पनि सुख छैन, मान्छेलाई पाइला पाइलामा पैसा चाहिन्छ होइन। तर पनि घरको चाहिँ आफ्नो सासू ससुरा होस् कि जन्मदिन आमा बुबा होस् कि, साँझ घर गइसकेपछि अथवा घरै बसे पनि टाइममा खाना दिने, टाइममा खाजा दिने, मिठो बोल दिने, अनि हजुरलाई कस्तो छ, अनि भोक लागेको छ कि सन्चो छ कि छैन, एकछिन बसेर भए पनि अनि टाइम दिनुपर्छ कि कुरा गर्नुपर्छ जहाँसम्म लाग्छ मलाई। खाना दिएर लाउन दिएर मात्रै मान्छे चाहिँ आफ्नो हुँदैन, त्योभन्दा पनि बसेर चाहिँ एकछिन टाइम दिएर कुरा गरिदिने, अनि मसार दिने, माया गरिदिने, अनि दिनभरि चाहिँ आफूले के के कामहरू गरेको छु, मैले आज यस्तो गरेँ यस्तो गरेँ भनेर अनि बुढाबुढीहरूसँग, घरको बुढाबुढीहरूसँग सेयर गर्ने कि। अनि उहाँहरूले अब कुनै कुरा त अब यस्तो गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा पनि गर्नुहुन्छ नि त। त्यो टाइम दिनुपर्छ, त्यो एक्लै छोड्नु हुँदैन कि, मिठो बोलिदिने, टाइम दिने।
त्यति गर्न सक्यो भने हजुर।
हामी त घरमा साँझ आमा छोरा गयौँ भनेपछि मेरो छोराले त बानी नै परिसक्यो, ल यहाँ आएर बसियो हजुर एकछिन भन्छ, अनि आज मैले दिउँसो यस्तो यस्तो गरेँ, यस्तो भयो यस्तो भयो, अनि मैले पनि आज अफिसमा यस्तो यस्तो भयो, यस्तो गरेँ यस्तो गरेँ भने एकछिन गफ गर्छौँ, चिया सिया खान्छौँ, अनि त्यसपछि आफ्नो आफ्नो काम गर्छौँ। त्यस्तो हो। त्यही भएर आजकल बुढाबुढीलाई अब मान्छे अहिले किन अब मोबाइल समात्यो, मोबाइलमा व्यस्त, टिभीमा व्यस्त, अनि बुढाबुढी दिनभरि बसिरहेका हुन्छन् घर, बिचरा बोर हुन्छ नि त। त्यो होइन कि अब माया गर्ने, एकछिन बस्ने, टाइम दिने, कस्तो छ के छ कुराकानी गर्ने, छोरा होस् कि बुहारी होस् कि, त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
कार्यक्रम आमाको आजको अङ्कमा हामीसँग आफ्नी आमालाई सम्झँदै हुनुहुन्थ्यो वीरेन्द्रनगर निवासी मन्जु मेदासी शाह। कार्यक्रममा अब हामी आमासँग सम्बन्धित यो गीत सुन्छौँ।
भेटिँदैन समस्याको जब समाधान, भेटिँदैन समस्याको जब समाधान, बल्ल सम्झन्छ मान्छेले आमा र भगवान, बल्ल सम्झन्छ मान्छेले आमा र भगवान, बल्ल सम्झन्छ मान्छेले आमा र भगवान, बल्ल सम्झन्छ मान्छेले आमा र भगवान। बल्ल सम्झन्छ मान्छेले आमा र भगवान, बल्ल सम्झन्छ।
मिल्यो मेरै पौरख, ओठमा खुसी बग्यो। सुख मिल्यो मेरै पौरख, ओठमा खुसी बग्यो। दुःख पर्यो कर्मै खोटो, भाग्यले नै ठग्यो, भाग्यले नै ठग्यो। जब चल्छन् जिन्दगीमा आँधी र तुफान,
जब चल्छन् जिन्दगीमा आँधी र तुफान,
बल्ल सम्झन्छ मान्छेले आमा र भगवान, बल्ल सम्झन्छ मान्छेले आमा र भगवान,
बल्ल सम्झन्छ मान्छेले आमा र भगवान, बल्ल सम्झन्छ मान्छेले आमा र भगवान।
ठिकै छ त भुल्यो सारा, सोचे नमा भन्दा। ठिकै छ त भुल्यो सारा, सोचे नमा भन्दा। अरूको साथ चाहियो फेरि आफू कमजोर बन्दा, आफू कमजोर बन्दा। झेल्नु पर्दा जिन्दगीमा बाधा व्यवधान,
झेल्नु पर्दा जिन्दगीमा बाधा व्यवधान,
बल्ल सम्झन्छ मान्छेले आमा र भगवान, बल्ल सम्झन्छ मान्छेले आमा र भगवान,
बल्ल सम्झन्छ मान्छेले आमा र भगवान, बल्ल सम्झन्छ मान्छेले।
यो गीत सँगसँगै आजका लागि कार्यक्रम आमाको समय सकिएको छ। अर्को शुक्रबार अर्कै आमाका अनुभव लिएर आउने नै छौँ। तबसम्मका लागि प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै म दिपा बिदा हुन्छु। नमस्ते।
भगवान बल्ल सम्झन्छ मान्छेले आमा।